नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली अनलाइन किचनमा। आज मैले हजुरहरूको लागि सजिनाको पत्ताको दालको रेसिपी लिएर आएकी छु। सजिनाको चाहिँ ठाउँ अनुसारको नाम हुँदो रहेछ। हाम्रोतिर चाहिँ यसलाई सजिना नै भनेको सुनेको छु मैले, र कहीँ यसलाई मोरिंगा पनि भन्नुहुँदो रहेछ र अङ्ग्रेजीमा यसलाई ड्रमस्टिक पनि भनिन्छ। यो चाहिँ एकदमै गुणकारी छ, एकदमै लाभदायक छ। सुगर प्रेसर हुनेको लागि त झन् यो दबाई नै हो साथीहरू। योभन्दा अगाडि मैले सजिनाको कोसाको सब्जीको रेसिपी राखेकी थिएँ। त्यहाँ चाहिँ हजुरहरूले कमेन्ट पनि गर्नुभएको थियो सजिनाको पत्ताको दालको रेसिपी लिएर आउनु न भनेर। हजुरहरूको रिक्वेस्टमा मैले यो भिडियो तयार गरेकी छु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ अनि रेसिपी मनपर्छ पर्दैन कमेन्ट गरेर भन्न सक्नुहुन्छ। आउनुहोस् यसलाई बनाउनुतिर लागौँ। सजिनाको पत्ताको दाल बनाउनको लागि यहाँ मैले कलिलो कलिलो पत्तालाई लिएकी छु। यो चाहिँ टुप्पाको पत्ता हो र भिडियोमा देखाए जसरी नै डाँठ र पत्ता यसरी छुट्याउनु पर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यसरी भिडियोमा देखाए जसरी नै। र हेर्नु त मैले एकदमै कलिलो कलिलो पत्तालाई लिएकी छु। मैले सबै पत्तालाई सजिनाको डाँठबाट निकालिसकेको छु। डाँठ चाहिँ एकदम मजाले निकाल्नु पर्ने हुन्छ, किनभने तितो हुन्छ सब्जी डाँठ रह्यो भने। अब यसलाई पखाल्नुभन्दा अगाडि राम्रोसँग माड्नुपर्छ। यसरी पत्ता माड्नाले चाहिँ तितो र टर्रोपना जान्छ र दाल एकदमै टेस्टी बन्छ। तितो तितो टर्रो टर्रो हुँदैन नि त, त्यही भएर राम्रोसँग माड्नुपर्छ। सजिनाको पत्तालाई मैले राम्रोसँग माडेर पखालेर धोएर रेडी गरिसकेकी छु। एउटा कुकर लिएँ, त्यहाँ त्यो सजिनाको पत्तालाई राखेँ, अलिकति मुसुरीको दाल मिसाएँ। यसरी मुसुरीको दाल मिसाएर पकाउनाले चाहिँ मेरो बच्चाहरूले एकदम मन पराएर खान्छन्, त्यही भएर राखेकी छु। हजुरहरूलाई मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ। चप गरेको प्याजलाई राखेँ, चप गरेको टमाटरलाई राखेँ, अलिकति चप गरेको प्याजको पत्तालाई राखेँ, तोरीको तेललाई राखेँ, बेसारलाई राखेँ, स्वादअनुसार नुनलाई राखेँ, धनियाँ जिराको पाउडरलाई राखेँ, अलिकति सब्जी मसलालाई राखेँ र खाने सोडालाई राखेकी छु। यो सोडा चाहिँ सेलरोटीमा राख्ने सोडा हो। यसरी सजिनाको पत्तामा सोडा राखेर सिटी लाउनाले चाहिँ दाल मजाले पाक्छ लतक्क भएर। हजुरहरूले पनि थोरै राख्नुहोला। आफूलाई रस कति चाहिने हो त्यो अनुसारले पानीलाई राखेकी छु। अब राखेको मसला सबैतिर मिक्स हुने गरी राम्रोसँग एकचोटि चलाइदिनुपर्छ। अब यसलाई बिर्को लगाएर 5 सिटी लाउनुपर्छ। मैले जम्मा 5 सिटी लगाएकी छु। हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो मजाले लतक्क भएर पाकेको छ। अब यसलाई झान्नतिर लागौँ। कालो किटको कराईमा तेल तातिसकेको छ। अलिकति मेथी दानालाई फुराएँ, अलिकति जिराको दानालाई फुराएँ, अलिकति तोरीको दानालाई फुराएँ, थिचेको लसुनलाई फुराएँ, थिचेको अदुवालाई फुराएँ, पिरो कतिको खाइन्छ त्यो अनुसारले खोर्सानी राखेँ, चप गरेको प्याजलाई फुराएँ, अलिकति बेसारलाई राखेँ। अब राम्रोसँग चलाइदिएर एकैछिन गोल्डन ब्राउन हुन्जेलसम्म यसलाई पकाउनुपर्छ। मसला यतिको गोल्डन भइसकेपछि अहिलेको दाललाई राखेकी छु। अब रस कतिको चाहिने हो आवश्यकता अनुसार पानीलाई राख्नुपर्छ। सजिनाको दाल चाहिँ यतिको छड्किन थालिसकेपछि मैले अलिकति थोरै जिरा दानालाई पिसेर लिएकी छु, यसलाई पनि यहाँ राखेँ। अलिकति काश्मीरी लाल मिर्चलाई पनि राखेकी छु। हजुरहरूलाई मनपर्छ पिरो भने राख्नुहोला, होइन भने स्किप गर्न सक्नुहुनेछ। एकदमै हेल्दी अनि टेस्टी अर्ग्यानिक सजिनाको पत्ताको दाल पाकेर खानको लागि रेडी भइसकेको छ। म पनि खानासँग खान लाग्दैछु। हजुरहरू पनि यसै गरी सजिनाको पत्ताको दाल बनाएर खानुहोला, एकदमै हेल्दी हुनेछ। बिरामी रोगी बच्चा बच्ची सबलाई राम्रो गर्छ यसले चाहिँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, रेसिपी मन परेमा भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै छिट्टो मिठो रेसिपी लिएर फेरि आउने नै छु। त्यतिन्जेलसम्मको लागि हवस् त, बाई बाई।